अब हामी स्वान आसन गर्छौँ, गला चिकित्सा गर्छौँ। लामो गहिरो श्वास लिँदै पुरा जिब्रो निकालेर गर्दन जकडिन गरी। आँखालाई आफूतिर हेर अनि बल्ल मजाले गर्दन जकडिन्छ। अब हामी गला सफा गर्छौँ। अब हामी मर्म चिकित्सा गरौँ, आफ्नै डक्टर आफै बनौँ। मजाले टाढा नङका टुप्पाले दाबेर हामी हातभरि मजाले थिच्छौँ। हाम्रो हात नै हाम्रो शरीरको स्विच पोइन्ट हो, त्यसरी हामी मजाले थिच्छौँ। हामी हात फेर्दै अर्को हातमा पनि थिच्छौँ। नङलाई गाडेर दबाउँछौँ ल। अब हामी बुढी औँलाले मात्रै मालिस दबाउँछौँ। हत्केलाभरि औँलाको टुप्पादेखि तल तल सबैतिर पुग्न गरी मजाले दबाउँछौँ ल। अब हामी हत्केला माथि मजाले थिच्छौँ। हामी मजाले सानो चुरा लगाउँदा जस्तो हुन्छ त्यस्तै हुने गरी मजाले दबाएर थिच्छौँ। अब हामी हत्केलालाई आफूतिर तान्छौँ मजाले कुइना नखुम्चाइकन हात फेर्दै फेर्दै 2 इन्च 2 इन्च जति पुग्ने गरी थिच्छौँ। अब तलतिर पनि गर्छौँ यस्तै। अब हामी एउटा एउटा औँलालाई तान्छौँ आफूतिर। हामी कुइना नखुम्चाइकन गर्छौँ ल, अनि मात्र हामीलाई धेरै फाइदा हुन्छ। अब हामी औँलालाई मजाले जकड्दै छोड्दै गर्छौँ। छोडौँ। अब हामी सौन्दर्य चिकित्सा गर्छौँ। हाम्रो अनुहारभरि मजाले दबाउँछौँ हातका टुप्पाले। औँलामा हाम्रो अनुहारमा नङका टुप्पाले दबाउन मिल्दैन। हामी आँखाको वरिपरि नाकको दायाँ बायाँ धेरै दबाउँछौँ। यसले हाम्रो नाकको दायाँ बायाँ म्युकस जमेको हुन्छ, सबै पग्लिन जान्छ। पिनास, माइग्रेन जस्ता रोगहरू पनि सबै सन्चो हुन्छन्। अब हामी आँखीभौँको बिचमा थिचेको जस्तो गर्छौँ। यसले चाहिँ हाम्रो ह्याप्पी हर्मोन्सहरू बढाउँछ। ह्याप्पी हर्मोन नै हाम्रो दबाई हो। अब हामी निधारमा एक कञ्चटदेखि अर्को कञ्चटसम्म मजाले दाबेर मालिस गर्छौँ। यसले हाम्रो चाउरी पर्नेहरू सबै सन्चो हुन्छ। अब हामी आँखा मुनिदेखि कान तल तान्दै जान्छौँ। यसले मुखमा भएको दाग धब्बा पोतो लक्षणहरू सबै सन्चो हुन्छ। अब हामी नाकमा पनि गर्छौँ। नाक चाहिँ हाम्रो मुटुको धड्कन हो। हामी नाकलाई पनि गर्छौँ मालिस। हामी चुनामा पनि गर्छौँ। अब हामी बिस्तारै थपथपाउँछौँ। हामीले मुखमा मजाले थपथपाउन मिल्दैन। मुखमा मजाले थपथपायो भने खुनहरू जम्न सक्छ। त्यसैले बिस्तारै मात्रै थपथपाउँछौँ। अब हामी हृदयमाथि हात राखेर माथि हेर्दै मुखलाई बन्द गर्दै खोल्दै गर्छौँ। छोडौँ। अब हाम्रो मस्तिष्क चिकित्सा सुरु हुन्छ। दुईटा औँलालाई थोरै थोरै कोप्रो पारेर कानको अघि पछि मजाले दबाउँछौँ, मालिस गर्छौँ। यसले हाम्रो मेरुदण्ड र मस्तिष्कलाई धेरै फाइदा गर्छ। अब हामी कानको टिललाई चिमर्छौँ। हामीले मजाले कान छेडे जस्तै हुने गरी चिमर्छौँ नङका टुप्पाले। हामीले कान छेडेको छ भने खाली राख्नु हुँदैन। सुन चाँदी पञ्चधातुहरू लगाऔँ। अब हामी कानलाई दोबार्दै छोड्दै गर्छौँ मजाले। अब हामी कानलाई माथितिर 3-4 चोटि, तलतिर 3-4 चोटि हामी तान्छौँ। अब हामी मस्तिष्कको रक्त सञ्चार बढाउँछौँ। पाँचवटा औँलालाई जोडेर मजाले चलाइ छुने जस्तै हुने गरी गर्छौँ। यसले हाम्रो मस्तिष्कको रक्त सञ्चार बढ्छ। बिहान बिहानै उठेर काइनोले दाबेर कोऱ्यो भने हामीलाई यस्तै फाइदा हुन्छ। हामीले दिनमा हुनसक्छ भने 3-4 चोटि काइनो कोर्नुपर्छ। अब हामी थपथपाउँछौँ। छोडौँ। अब हामी स्मरण शक्ति बढाउँछौँ। श्वास लिन्छौँ अनि श्वासलाई रोकेर हामी हातमा दबाब हाल्छौँ। छोडौँ। अब हामी हातलाई माथि तल गर्छौँ कुइना नखुम्चाइकन। अब हामी दायाँ बायाँ पनि गर्छौँ। फेरि एकचोटि हामी श्वास लिन्छौँ अनि श्वास रोक्छौँ। छोडौँ। अब हामी बुढी औँलालाई मजाले मुठी पार्दै छोड्दै गर्छौँ। हाम्रा औँलाहरू चाहिँ हाम्रो मस्तिष्कसँग कनेक्सन हुन्छ। हाम्रो बुढी औँलाको धेरै कनेक्सन हुन्छ। त्यही भएर हामीले मजाले दाबेर मुठी पार्दै छोड्दै गर्छौँ। अब हामी फेरि अन्तिमचोटि श्वास रोक्छौँ। श्वास लिन्छौँ अनि रोक्छौँ। ल, छोडौँ। हामी बुढी औँलालाई भित्र हालेर मुठी पार्दै भित्र 6-7 चोटि, बाहिर 6-7 चोटि घुमाउँछौँ। कुइना नखुम्चाइकन घुमाउँ ल, अनि बल्ल हामीलाई धेरै फाइदा हुन्छ। छोडौँ। अब हामी तत्त्व चिकित्सा गर्छौँ। लामो गहिरो श्वास लिँदै।
हात फेरौँ। अब हामी चक्र चिकित्सालाई मजाले धक्का दिँदै गर्छौँ। अब ओमकार लयमा। अब हामी चक्र चिकित्सालाई नै एक श्वासमा छिटो भन्ने गर्छौँ।
सा। ग।
म।
रे।
पुरा पछि झुन्ड्याइदिन्छौँ, गर्दन जकडिन गरी। श्वास लिँदै लिँदै सिधा हुन्छौँ। फेरि एकचोटि गर्छौँ।
आस्ते आस्ते गर।
अनि श्वास लिँदै सिधा।
आस्ते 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 गर।
फेरि अन्तिमचोटि गर्छौँ। अब श्वास मिलाउँदै गरौँ ल। श्वास लिँदै सिधा। आज हामी
उता जानु
उत्तानो परेर गर्छौँ सुतेर।
उता नौटा।
हामी सबभन्दा पहिले नौका आसन गर्छौँ। गोडालाई थोरै उचालेर हात पनि उचाल्दै
नसुत्ने नसुत्ने सुत्ने होइन।
श्वास लिँदै सिधा, श्वास छोड्दै पछि जाउँ ल। श्वास छोड्दै, श्वास लिँदै सिधा। अब अन्तिमचोटि अनि शरीरलाई पछि छोडिदिउँ ल। श्वास छोड्दै उचालौँ, एकछिन रोक्छौँ अनि हामी श्वास छोड्दै पछि छोड्दैछौँ।
राधे राधे। आहा। उहाँ छ त।
अब हामी 45 डिग्री उठाउँछौँ गोडालाई,
45।
हातलाई आकाशतिर फर्काएर राखौँ। अब हामी गोडालाई 45 उचाल्छौँ बिस्तारै
दुईटा दुईटा।
राखौँ। फेरि एकचोटि गर्छौँ, उचाल्छौँ, थोरै मात्रै ल, 45 मात्रै ल। श्वास लिँदै राख्छौँ। अब हामी अन्तिमचोटि गर्छौँ 45लाई राखौँ। आहा। अब हामी 90 डिग्री गर्छौँ, खुट्टालाई उचाल्छौँ, श्वास छोड्दै उचाल्छौँ ल।
90 डिग्री माथि।
अनि बल्ल हामीलाई उचाल्न सजिलो हुन्छ। श्वास छोड्दै छोड्दै सिधा 90 उचाल्छौँ। हातको सपोर्ट लिन मिल्छ नसक्नेले।
ए राखिसक्यौँ।
गोडा सिधा पारेर।
राखिसक्यौँ।
अब हामी फेरि एकचोटि उचाल्छौँ र गोडालाई क्रस गर्छौँ ल। गोडालाई क्रस गरौँ, राखौँ, राखौँ, बिस्तारै बिस्तारै राखौँ। अब हामी अन्तिमचोटि गर्छौँ 90 डिग्रीलाई। बिस्तारै बिस्तारै उठाऔँ, हात चाहिँ छोड, खुट्टालाई फाड्दै जोड्दै गर्छौँ। गोडा पनि सिधा, हात पनि सिधा पारेर गर्छौँ ल। बिस्तारै राख्छौँ। अब हामी सर्वाङ्ग आसन गर्छौँ। गोडालाई माथि उचाल्दै गरौँ, सर्वाङ्ग आसन गर्छौँ।
गुरुमा भयो। धेरै गर्नु, अलिक सिधा गर्नु। सिधा अनि त्यसमा
श्वास छोड्दै राख्छौँ।
उँचो मान्छे अलिकति उठाइछ, कसरी गर्नुहुन्छ?
अब हामी फेरि सर्वाङ्ग आसन गर्छौँ एकचोटि, अनि त्यसलाई नै हामी हलासन गर्छौँ। उचालौँ बिस्तारै,
पहिला सिधा पार्न।